उहाँहरूलाई हामी धेरै धेरै स्वागत साथसाथै धन्यवाद ज्ञापन गर्दछौँ। र यस कार्यक्रमको सभानेत्रीको भार ग्रहण गरिदिनु हुन पनि नम्र निवेदन गर्दै म मञ्चमा निम्त्याउन चाहन्छु बिजनबारी नारी कल्याण सङ्गठनका सभानेत्री श्रीमती मुन्ना तामाङ। प्रमुख अतिथिको आसनमा हामी आसीन गराउन चाहन्छौँ AIWC दार्जिलिङका सचिव श्रीमती गुणकेशरी प्रधान। विशिष्ट अतिथिको आसनमा हामी मञ्चमा निमन्त्रणा गर्दछौँ AIWC। यसका साथै विभिन्न अतिथिवर्गमा पनि खदा परिवारको सम्मान जनाउन पनि म मेरा बहिनी दिदीहरूलाई अनुरोध गर्दछु।
वन्दे मातरम, वन्दे मातरम, मातरम वन्दे मातरम, वन्दे मातरम, मातरम वन्दे मातरम, वन्दे मातरम, मातरम वन्दे मातरम। नहीं युद्ध से पीछे हटेंगे, नहीं युद्ध से पीछे हटेंगे, कुर्बानी दे जान की, बेटी हिंदुस्तान की, ये बेटी हिंदुस्तान की, बेटी हिंदुस्तान की, ये बेटी हिंदुस्तान की। नहीं युद्ध से पीछे हटेंगे, नहीं युद्ध से पीछे हटेंगे, कुर्बानी दे जान की, बेटी हिंदुस्तान की, ये बेटी हिंदुस्तान की, बेटी हिंदुस्तान की, ये बेटी हिंदुस्तान की। वन्दे मातरम, मातरम वन्दे मातरम, वन्दे मातरम, मातरम वन्दे मातरम। विजय पताका लहराने अब रणभूमि में आए हैं, मातृभूमि के रक्षा करने तलवार उठाए हैं। विजय पताका लहराने अब रणभूमि में आए हैं, मातृभूमि के रक्षा करने ये तलवार उठाई है। भारत माँ की लाज बचाने हो, भारत माँ की लाज बचाने आई खड़ी बलिदान की, बेटी हिंदुस्तान की, ये बेटी हिंदुस्तान।
महिनाभरि मनाइन्छ। आजको दिन नारीहरूलाई सम्मान, उनीहरूले गरेको कामको प्रशंसा गर्ने दिन हो। भारतीय संस्कृतिमा नारीहरूलाई खुबै महत्त्व दिएको छ। जहाँ नारीहरूको पूजा हुन्छ त्यही देवताहरूको वास गर्छ। तर आज अवस्था त्यो छैन। जहीँ तहीँ नारीहरूको अपमान देखिन्छ। नारीहरूलाई भोग्य वस्तु ठानेर प्रयोग गरेको पाउँछौँ। यद्यपि यो हाम्रो संस्कृतिको विपरीत कुरा हो अनि यो ठुलो चिन्ताको विषय पनि हो। हाम्रा देशमा अहिले पनि नारीहरू सचेत भइसकेका छैनन्, उनीहरू शोषित छन्, एकजुट छैनन्। यस्ता नारीहरूको कतिपय दुःख, पीर, असुविस्ताहरूलाई ध्यानमा राखेर नै हामीले 2010मा यो बिजनबारी नारी कल्याण सङ्गठन खडा गरेका हौँ। यो सङ्गठन नारीहरूको हित शुद्ध अराजनैतिक सङ्गठन हो। यहाँ धर्म, जात, सम्प्रदायको भेदभाव छैन। यो सदस्यहरूले आफ्नो रुचि अनुसार राजनीति गर्न पाइन्छ, तर सङ्गठनलाई राजनीतिमा हाल्न पाइँदैन, पाउने छैनन्। यस्तै कतिपय मुद्दाहरूलाई लिएर हामीले नारीको हितमा सामाजिक कार्यहरू गर्न अघि बढ्दै गयौँ। कतिपय खुबै जटिल अप्ठ्यारोहरू पनि हामी अघि आइपर्यो। हामीले ठुलो सहयोग त्यस्तै स्थितिमा AIWC दार्जिलिङबाट हामीले ठुलो सहयोग पायौँ र आज हामी उहाँहरूसित नै संलग्न छौँ। आशा छ उहाँहरूको साथ र हाम्रो आँटले भविष्यमा अझै सक्रिय भई काम गर्ने। शक्ति छ सारा, जब नारीमा शक्ति छ सारा, ऊ हुन्छ किन बिचरा। जब नारीमा शक्ति छ सारा, ऊ हुन्छ किन बिचरा। नारी अबोला होइन, नारी अबला होइन, नारी सबला हो। नारी अबोला होइन, नारी सबला हो। कारण उसले गर्छ सबैको भला, कारण उसले गर्छ सबैको भला।
छोरा चाहिँ
लडाइँमादेखि लिएर अहिलेको समयमा हामी देख्छौँ नारीहरू कुन स्तरदेखि अहिले नारीहरू कुन स्तरसम्म पुगिसकेका छन्। पुरुषलाई कुनै क्षेत्रमा पनि उनीहरूले छाडेका छैनन्। खेलकुद भयो, पढाइ लेखाइमा भयो, अहिले पढाइ लेखाइमा भनौँ भन्दाखेरि हाम्रै नारी महिला जाति नै अघि छन्। जुनै कुरोमा पनि जुनसम्म पुग्ने उहाँहरूको क्षमता भइसकेको छ। यस्तो प्रकारले हामीलाई यो चाहिँ के हो भन्दाखेरि भगवान्ले जुन हामीलाई जन्म दिनुभयो, सृष्टिको एउटा माताको रूपमा जब हामीलाई जन्म दिनुभयो, माता किन अरे भन्दाखेरि भगवान्ले चारैतिर नभ्याउन कारणले एउटा माताको जन्म गर्नुभयो। अनि त्यो माता चाहिँ कस्तो हुनुहुन्छ? हामी नारी जाति कस्तो छौँ? सहनशील छौँ, सुशीला छौँ, आध्यात्मिक पनि छौँ। अहिले कुनै क्षेत्रमा पनि आध्यात्मको क्षेत्रमा जब पनि हामी भेला हुन्छौँ त्यहाँ हेर्नु नारीहरूकै सङ्ख्या बेसी हुन्छ। अहिलेको सिचुएसनमा जहाँ पनि त्यहाँ राजनीतिक क्षेत्रमा पनि हेर्छौँ, त्यहाँनिर पनि अघि बढ्ने नारीहरू नै हामीले देखेका छौँ। र यसरी प्रत्येक क्षेत्रमा नारीहरूले अघि बढेर काँधमा काँध मिलाएर पुरुषहरूको साथमा साथ मिलाएर आफ्नो घर परिवारदेखिको लिएर बाहिरको संसारलाई पनि ढाकिसकेको छ। र नारी हामी अबला छैनौँ। हामी जहिले पनि हामीमा जुन सङ्कुचित विचारहरू छ त्यो विचारहरूलाई हामीले त्याग्नुपर्छ। सङ्कुचित विचार भन्ने अब अघि अघि घरमा बसेपछि हामीले गर्नै पर्ने, एउटा बुहारी भएपछि बुहारीको सबै निभाउनै पर्ने, उसले अरू कुनै कुरो गर्नु नहुने, त्यस्तो प्रकारको कामतिर पनि जानु नपाउने, त्यसरी आफूलाई कन्जाएर हामीले राख्ने गर्छौँ। मनभरि त प्रत्येकमा दिव्यता छ, प्रत्येकलाई भगवान्ले एउटा न एउटा क्षमता दिएर पठाउनु भएको छ। प्रत्येकको हृदयमा के गर्छु भन्ने एउटा चाह इच्छा सबैको हुन्छ, तर त्यो गर्नु नपाउँदाखेरि हामी सङ्कुचित भएर बसिरहेका थियौँ। र नारी दिवसको उद्देश्य चाहिँ त्यही नै हो कि जहिले पनि हामी म यो गर्नु सक्दिनँ, नकारात्मक विचारहरू हामीमा ल्याउनु हुँदैन। म यो गर्नु सक्दिनँ, मैले गर्नु सक्दिनँ भनेर आफूलाई पछि हटाएर बस्नु नै हाम्रो मूर्खता हो। त्यही नै त्यसैलाई भन्छ हामी, त्यसै कारण हामीलाई अबला गर्नु सक्दा सक्दै पनि हामीले आँट र हाम्रोमा एउटा भएको शक्तिलाई व्यवहारिकतामा ल्याउन सक्दैनौँ। र अहिलेको समयमा तपाईँहरूले प्रत्येक क्षेत्रमा नै नारीहरूलाई अघि बढेको देखिरहनु भएको छ। र अब धेरै भन्नु केही छैन, सबैलाई याद भएकै कुरो हो। हामी सचेत हुनुपर्छ, प्रत्येक क्षेत्रमा नै हामी सचेत हुनुपर्छ। हामी अबला होइनौँ, हामी कसैको कन्ट्रोलमा, कसैले हामीमाथि अधिकार गरेर बस्न पाउने छैनन्। हामीले पनि केही न केही गरेर हाम्रो घर संसारदेखि देश सबै कुरोलाई नै हामीले सम्हाल्न सक्छौँ भन्ने प्रण राख्ने दिन हो आज। र म धेरै भन्न चाहन्न, या म पछि पनि धेरै वक्ताहरू हुनुहुन्छ।
जुन चाहिँ अन्डर ट्रायल कतिजना अब कैदीहरू हुन्छन्, जेलमै बसेका हुन्छन्, कति कति दिन, कति कति वर्ष पनि हुन्छ, कति महिना पनि हुन्छ, त्यसमा उनीहरूको कुनै केसहरूको छलफल भएको हुँदैन। त्यसले गर्दा त्यस्ता कैदीहरूलाई पनि फ्री लिगल एड दिनका लागि पनि यो फ्री लिगल सर्भिसेस खोलिएको हो। लिगल सर्भिसेस अथोरिटिज एक्टको तहतमा आउँछ। अनि एउटा चाहिँ लिगल अवेरनेस। अनि आजकल त कलेज है, कलेजहरूमा अनि जेलहरूमा अनि यो के भन्छ लेडिजहरू र नानीहरूको माझमा पनि लिगल एवेरनेस फैलाउनुको लागि, जागरुकता फैलाउनुको लागि पनि यो लिगल सर्भिसेसहरूले यो कार्य गर्छ, जागरुकता फैलाउने कार्य पनि। अब म आउँछु कि यो लिगल एड चाहिँ कस कसलाई प्रदान गर्न सकिन्छ। लिगल एड यानि कि यो फ्री सर्भिस चाहिँ को कोले चाहिँ उपलब्ध गर्न पाउँछ। फर्स्ट अफ अल छ सेडुल कास्ट र सेडुल ट्राइबको मेम्बर्सहरूले यो फ्री सर्भिस, कुनै केस उनीहरूको विरुद्धमा दर्ता गरिएको छ भने उनीहरूले लिगल एडको लागि अप्लाई गर्नु सक्छ। अर्को जुन चाहिँ ह्युमन ट्राफिकिङमा जो भिक्टिम भएका छन् उनीहरूले पनि यो लिगल एडको लागि उनीहरूले एप्लिकेसन फाइल गर्नु सक्छ। अनि अर्को छ कुनै पनि प्रकारको हाम्रो शरीरमा विकलाङ्गता छ या कुनै प्रकारको डिसेबिलिटी छ भने हामीले यो फ्री लिगल एड पाउन सक्छौँ। अर्को छ मास डिजास्टर भनेपछि जस्तो अर्थक्वेक भयो या अरू कुनै त्यस्तो डिजास्टर, कुनै त्यो घटनाको हामी भिक्टिम छौँ भने हामीले लिगल एड पाउन सक्छौँ। अर्को छ नानी अनि विमेन, नारीहरूले पनि यो लिगल एड पाउन सक्छ। चाहे नारीहरूको जस्तो पनि परिस्थिति होस्, नारीहरूले पनि लिगल एड अप्लाई गर्न सक्छ। अनि जुभेनाइल नानीहरूले जो 18 वर्षभन्दा मुनिको छ या त्योभन्दा माथि, त्यो 18 वर्षभन्दा मुनिको नानीहरूले पनि फ्री लिगल एड सर्भिसेस पाउन सक्छ। अर्को छ जुन चाहिँ यो कारखानाहरूतिर काम गर्ने कर्मचारीहरूले पनि लिगल एड पाउन सक्छ। अनि जो चाहिँ कस्टडीमा, जस्तो कि मैले भने, जो कस्टडीमा छ, बन्दीहरू छन्, उनीहरूले पनि लिगल एड पाउन सक्छ। अनि लास्टमा चाहिँ जसको वार्षिक आय, जसको वार्षिक कमाइ 75,000 भन्दा कम्ती छ भने उनीहरूले पनि लिगल एडको फाइदा उठाउन सक्छ। अनि अब म भन्छु कि कुन चाहिँ कुन चाहिँ एरियामा चाहिँ हाम्रो लिगल एड हामीले पाउन सक्छौँ। एउटा त सिभिल अनि क्रिमिनल केसहरूमा। सिभिल केस भनेपछि प्रपर्टी म्याटर्स भयो, यताउता अरू म्याटर्सहरूमा पनि सिभिल त्यो नेचरको जसमा चाहिँ जेल हुँदैन, त्यो चाहिँ सिभिल म्याटर भयो, त्यस्तोमा पनि हामीले लिगल एड पाउन सक्छौँ। अनि क्रिमिनल केसहरूमा पनि हो। अर्को छ जुन चाहिँ हाम्रो फन्डामेन्टल राइट छ, जुन चाहिँ हामीलाई संविधानले दिएको फन्डामेन्टल राइट छ, त्यसको यदि कुनै अवहेलना भयो भने त्यसमा पनि हामीले लिगल एड पाउन सक्छौँ। अनि अब त्यो अनि जुन चाहिँ पब्लिकको लागि एउटा जनसाधारणको विषय लिएर पनि हामीले लिगल एड दायर गर्न सक्छौँ, लिगल एड पाउन सक्छौँ। अब कुन चाहिँ एरियामा चाहिँ हामीले लिगल एड पाउन सक्दैनौँ त्यो छ, हामीले सपोजिङ मानहानिको कुनै केस गरेको छौँ भने मानहानिको केसमा लिगल एड पाउँदैन। अर्को हामीले कोर्टको कुनै अर्डरको अवहेलना गरेको छौँ भने त्यसको कन्टेम्प्ट अफ कोर्टमा पनि हामीले कुनै पनि लिगल एड हामीले अप्लाई गर्न सक्दैनौँ। अनि इलेक्सन विषय कुनै यदि कसैको विरुद्धमा इलेक्सन विषय लिएर कुनै मुद्दा चल्दैछ भने त्यसमा पनि कुनै प्रकारको लिगल एड पाउन सकिँदैन। अनि हाम्रो जुन चाहिँ पैसाको गडबडीको कुनै केस छ भने पनि लिगल एड हामीले एप्लाई गर्न सक्दैनौँ। अनि कुनै पनि सोसियल लिटिगेसनलाई त्यो अछुतको या बाल विवाहको त्यो विषय लिएर पनि हामीले कुनै लिगल एड पाउन सक्दैनौँ। अनि अब यो लिगल एडको लागि चाहिँ हामीले कसरी चाहिँ अनि कसलाई चाहिँ अप्लाई गर्नु? लिगल एडको लागि चाहिँ हामीले कसैबाट, अब सरकारबाट हामीलाई लिगल एड चाहिएको छ, हाम्रोमा पैसा छैन भने हामीले के गर्न सक्छौँ, एउटा एप्लिकेसन, एउटा आवेदन लेख्नुपर्छ। हामीले लेखेर त्यो आवेदन हामीले चेयरम्यान डान्सालाई, डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीलाई हामीले जम्मा दिनुपर्छ। अनि त्यो एप्लिकेसन सपोजिङ कोही पढालेखा छैन है, इलिटरेट छ, पढालेखा छैन भने त्यो के हुन्छ भने त्यो डाल्साको सेक्रेटरी या अरू कुनै अफिसर त्यो अफिसकोले उसको भर्बल बोलेको उनको कम्प्लेन उसले दर्ता गर्छ अनि यो बेसिसमा उसले केस रेजिस्टर गर्छ पढालेखा नभएको खण्डमा।
उहाँलाई उपहार प्रदान गर्नका निम्ति अनुरोध गर्दछु।
मुक्तिको दिवस आज हाम्रो है, नारीहरूको मुक्तिको दिवस। र यो दिवस चाहिँ कहिलेदेखि किन कसरी मनाइयो भनेर हाम्रा पूर्व वक्ताहरूले बताइसक्नु भएको छ कि। र यो चाहिँ किन मनाउनु परेछ, आधिकारिक रूपमा चाहिँ किन साँच्चै नै अधिकार हासिल नै गर्नु परेछ त भन्दाखेरि चाहिँ हाम्रो जब सृष्टिदेखि नै आउँदा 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 जब 20औं शताब्दीमा आइपुग्दाखेरि चाहिँ हाम्रो नारीहरूमाथि चाहिँ शोषण है, पीडा र के अरे शोषित वर्गले शोषण गर्ने अनि उहाँहरूलाई दलित बनाउने यस्ता प्रथाहरूले गर्दाखेरि अनि नारीले पनि सँगसँगै आफ्नो परिवारको पालन पोषणको निमित्त काम गर्नुपर्ने, उहाँहरू बिहानदेखिको रातिसम्म पनि खट्नुपर्ने, उहाँहरूलाई कुनै प्रकारको त्यहाँनिर काममा एउटा महिला हो पुरुष भन्दाखेरि चाहिँ नारीहरू चाहिँ जुन चाहिँ कार्य शक्तिमा चाहिँ अलिकति हामी शारीरिक रूपमा चाहिँ के हुन्छौँ, मानिलिएका छौँ, त्यो दुर्बलै हुन्छन्। हामीले पुरुषले जति चाहिँ हामीले शारीरिक क्रियाकलाप गर्नु सक्दैनौँ, किनभने हाम्रो शरीरको बनावट पनि माता हौ नि त, हाम्रो यो शरीरको बनावट पनि हामी पुरुषसँग मिल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति छुट हुनुपर्छ भन्ने जुन चाहिँ भावना लिएर चाहिँ अमेरिकाका स्त्रीहरूले, नारीहरूले चाहिँ ती काल कारखानामा काम गर्ने नारीहरूले चाहिँ एकजुट भएर उहाँहरूलाई पनि अब उहाँहरूले पनि धेरै छुट पाउनुपर्छ। पुरुष सरह हामीलाई दिनरात पाइँदैन भन्ने कुरा लिएर अनि हामीले पनि सुनेका छौँ, हाम्रो आमाहरूले कति दुःख गरेका थिए भन्छन् नि, कमानमा काम गर्दा गर्दै चियाका बुट्टामा नै हाम्रा आमाहरूले प्रसव वेदना सहेका थिए। अनि हाम्रा आमाहरूले बारीमा खन्दा खन्दै जन्मिएको नानी हो भनेर पनि उहाँहरूले भनेको कुरा सुन्छौँ। यसरी हाम्रो नारीहरू चाहिँ दलित थिए, पीडित थिए र अमेरिकाबाट यो सुरु हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ सर्वप्रथम चाहिँ 1908 मा चाहिँ उहाँहरूले राष्ट्रिय रूपमा चाहिँ महिला दिवस भनेर मनाउनु हुँदैछ। अनि गएर पछि गएर 1909, 1911-13मा चाहिँ यसलाई अन्तर्राष्ट्रिय 8 मार्च 1913देखि चाहिँ सबै विश्वमा नै अन्तर्राष्ट्रिय नारी दिवस भनेर यसलाई पालन गर्नु थाले बापत हामी नारीहरूले पनि सम्मान र मान प्राप्त गरेका छौँ। अनि शिव तत्त्व एक हुनुहुन्थ्यो, अनि जब एकदेखि अनेक भए त्यति बेला प्रकृति तत्त्वको सृष्टि गर्नुभयो। प्रकृति तत्त्व स्त्री तत्त्व हो। प्रकृति तत्त्व आकाश, वायु, अग्नि, जल र पृथ्वी चाहिँ पृथ्वी तत्त्व चाहिँ पृथ्वी तत्त्व जुन चाहिँ हाम्रो प्रकृति चाहिँ स्त्री तत्त्व हुन्। अब यहाँनिर ईश्वरलाई पनि उहाँको सृष्टि विस्तार गर्नुको निमित्त चाहिँ प्रकृति तत्त्वको आवश्यकता पर्यो। प्रकृति तत्त्व नभइकन यो आजको यो सृष्टिको विस्तार हुने थिएन। यसरी हामीले हामीभित्र नै त्यस पश्चात हामीले वेद उपनिषदमा पाउँछौँ नौ दुर्गा भवानी। जब ईश्वरले पनि कसैमाथि सङ्कट आइपर्यो, जति जति बेला चाहिँ देवहरूलाई सङ्कट आइपर्यो त्यस बेला पनि यी स्त्री तत्त्वलाई नै उहाँहरूले के गर्नुभयो, प्रयोगमा ल्याउनुभयो। उहाँहरू स्त्री तत्त्व देवीको रूप नौ दुर्गा भवानीले नै ती असुरहरूलाई है ध्वंस गरेर विजय प्राप्त गरेको कथा होइन, त्यो सत्य कुरा हो, सबैलाई नै थाहा छ। अनि हामी कति शक्तिशाली रहेछौँ त, हामी नै देवी माता नौ दुर्गा भवानीको शक्ति चाहिँ हामीभित्र नै छ भन्ने कुरा हामीले बुझ्न सक्यौँ। र यो पहिला पहिला अगाडि बुझ्दाखेरि यो ज्ञान, आध्यात्मिक ज्ञान चाहिँ स्त्री जातिहरूले सिक्नु हुँदैन, स्त्री जातिहरूले चाहिँ खालि घरको चुला चौका मात्रै गर्नुपर्छ, उनीहरूले चाहिँ यो आध्यात्मिक ज्ञान चाहिँ बुझ्नु हुँदैन भनेर त्यति बेला प्रतिबन्धहरू थिए। त्यसकारण चाहिँ उहाँहरू चाहिँ के थिए, अज्ञानी थिए र आफ्नै शक्ति पनि उहाँहरूले बुझ्नु सक्नुभएको थिएन। तब कालान्तरमा गएर यस्ता महान विभूतिहरू, महात्माहरू
राई, त्यसरी नै हाम्रो सुकभा कोषाध्यक्ष मिना प्रधान र सम्पूर्ण यस नारी सङ्गठनका कार्यकारिणी समेत मेम्बरहरूलाई मेरो हार्दिक अभिनन्दन गर्दै आजको विशेष विषयमा केही भन्न लागिरहेको छु। र यसअघि बिजनबारीमा 3-4 वर्ष अघि नै AIWC form गर्ने विषयमा कुरा भएको थियो। यहाँ हाम्रो सङ्गीता बहिनी आउनु पनि भएको थियो र उहाँले धेरै कुराहरू राखेर उहाँ बिचमा के भयो कसो भयो त्यो मलाई थाहा छैन। र अहिले हालमा भर्खरै अल इन्डिया वुमेन कन्फरेन्स अखिल भारतीय महिला समिति यहाँ फर्म गरिएको उहाँले हामीलाई पेपर बुझाउनु भयो र उहाँको डिटेल अझै हामी माग्न लिन नै छ। र हामीले अन्तर्राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय भनेको अब जस्तो अमेरिकाबाट, यो अमेरिकामा एउटा कारखानामा जुन चाहिँ आगो लागेर महिलाहरूको धेरैको मृत्यु भएको थियो, त्यो मृत्युमा चाहिँ महिलाहरूले न्याय नपाउँदाखेरि अमेरिकाले एउटा अन्तर्राष्ट्रिय माने नारी दिवस, नारीहरूको हकको लागि चाहिँ उहाँले लड्नु भएको थियो। र त्यसपछि विदेशमा धेरै अरू अरू देशहरूले पनि अन्तर्राष्ट्रिय महिला दिवस मान्दै आइरहेको थियो। र भारतमा पनि धेरै वर्ष अगाडिदेखि यो अन्तर्राष्ट्रिय नारी दिवस मनाउँदै आएको। र विशेष भन्नुपर्दा हामी यो जुन चाहिँ नारी कल्याण समिति सङ्गठन चाहिँ हाम्रो AIWC अखिल भारतीय महिलासँग जोडिएको कारणले गर्दा म यसमाथि केही कुरा भन्न चाहन्छु। हामी जज डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी भयो, जजहरू उहाँ पनि आउँछु भन्नुभएको छ र एउटा त्यो लिगल सर्भिस अथोरिटी पनि अवेरनेस प्रोग्रामहरू गर्छौँ, health awareness program, trafficking awareness program, थुप्रै थुप्रै अवेरनेस प्रोग्रामहरू हामी धेरै धेरै कामहरू गर्न सक्छौँ। र अन्तर्राष्ट्रिय मात्र होइन, हाम्रो देशीय हाम्रो गाउँलाई अन्तर्राष्ट्रिय त हामी हेर्दैछौँ, अन्तर्राष्ट्रिय मनाउँछौँ, तर गाउँ बस्ती घरदेखि लिएर गाउँ सहर बजारदेखि हामी यसलाई डेभलप गरेर यसलाई उन्नतिको बाटोमा लगेर हामी अगाडि बढ्नुपर्छ महिलाहरू भनेर हाम्रो यो अल इन्डिया वुमेन कन्फरेन्सले चाहिँ यसमा काम गरिरहेको छ। र यही माथि हाम्रो वर्षमा दुईपल्ट यो हुन्छ माने कन्फरेन्स हुन्छ। त्यसमा चाहिँ जस्तो हाम्रो दार्जिलिङ ब्रान्च भयो, दार्जिलिङ ब्रान्चले के के काम गर्यो, 6 महिनामा चाहिँ कतिवटा अवेरनेस प्रोग्राम गर्यो, कतिवटा हेल्थ क्याम्प गर्यो, कतिवटा ट्राफिकिङमा काम गर्यो, कतिवटा एजुकेसनमा काम गर्यो, त्यो सबै एक एकवटा रिपोर्ट हामीले हेड अफिसमा पुर्याउनुपर्छ। एक एकवटा हेड अफिसमा पुर्याएर हामीलाई हाम्रो रिपोर्ट हेरेर त्यहाँदेखि चाहिँ अपग्रेड गर्छ। त्यसरी नै हाम्रो दार्जिलिङ ब्रान्चको अन्डरमा कालिम्पोङमा पनि छ, कालिम्पोङलाई हामीले फुल ब्रान्च बनायो। फुल ब्रान्च चाहिँ तिनवटा कन्स्टिट्युएन्ट ब्रान्च भएपछि फुल ब्रान्च हुन्छ र यो बिजनबारी कन्स्टिट्युएन्ट ब्रान्च भयो, सिलगढीमा कन्स्टिट्युएन्ट ब्रान्च, बान्दराहाटमा, कालचिनीमा, रिम्बिकमा, मिरिकमा थुप्रै हाम्रो कन्स्टिट्युएन्ट ब्रान्चहरू बनिँदैछ। र त्यस जसरी उता साउथतिर केरलतिर त कलेजहरू पनि चलाउँदैछ एआइडब्ल्युसीले, ओपन कलेजहरू पनि चलाउँदैछ। त्यसरी के के गर्नु सक्छ, हामी नगर्नु सक्ने कुरा चाहिँ केही पनि छैन, हामी गर्नु सक्छौँ। त्यो अघि हाम्रो बहिनीले भनेको जस्तो हामी एकदम नन पोलिटिक्स, यसमा चाहिँ पोलिटिक्स आउँदैन, यसमा चाहिँ प्योरली सोसियल, त्यो पनि म भन्नु बिर्सेछु, एकदम जरुरी छ। र यो हाम्रो कन्स्टिट्युसन चाहिँ उहाँहरूलाई हस्ताक्षर।
भेला हुनुभएका मेरा दिदीबहिनीहरूलाई म सङ्गठनको कोष अध्यक्ष मिना प्रधानबाट फेरि पनि तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। यसभन्दा अगाडि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यस्तै प्रकारले यो हल सजावट गरेर हामीलाई सहयोग पुर्याइदिनु भएको छ श्री गगन सुब्बालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अन्तर्राष्ट्रिय नारी दिवस खुबै पावन दिन हो। आज कानुनले हामी नारीहरूलाई भोट हाल्ने, समाजमा सम्मानसित जिउने, बाँच्ने, अघि बढ्ने अधिकार दिएको छ। तर आज पनि समाजमा धेरै यस्ता हाम्रा दिदीबहिनीहरू छन् जो आफ्नो अधिकारबारे जान्दैनन्, अन्याय अत्याचारले शोषित पीडित छन्। उनीहरू आफूलाई कमजोर ठान्छन्। यस्तै शोषित, पीडित, कमजोर दिदीबहिनीहरूकै पक्षमा हाम्रो सङ्गठन सदा खडा रहेको छ। उनीहरूलाई हाम्रो सङ्गठनको तर्फबाट अलिकति पनि सहयोग पुग्छ भने हामी आफूलाई धन्य ठान्छौँ। आजसम्म हामीले जानी नजानी, भ्याई नभ्याई, सकी नसकी यो सङ्गठनमा जोडिएर समाजमा धेरै काम गरेका छौँ। विशेष एआइडब्ल्युसी दार्जिलिङ हाम्रो सङ्गठनको निम्ति ठुलो छहारी बनेको छ। अन्तमा समयको अभावले गर्दा म